नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा विचार विवेचना गर्छौँ र कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा विश्लेषक आइसक्नु भएको छ। प्राविधिक समस्याका कारणले गर्दाखेरि तपाईँका प्रश्नहरू टिप्न हामी असमर्थ छौँ, यसका लागि हामी क्षमा याचना गर्छौँ। यद्यपि यो हाम्रो कार्यक्रम द हेडलाइनर्स रेडियो कान्तिपुरको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेका कारणले गर्दाखेरि तपाईँ आफ्नो मनमा लागेका केही प्रश्नहरू छन् भने ती प्रश्नहरू हाम्रो फेसबुक पेजमा गएर कमेन्ट बक्समा लेखिदिनु होला भनेर हामी आग्रह पनि गर्न चाहन्छौँ, अथवा हाम्रो भाइबर नम्बर छ, त्यसमा पनि तपाईँले राख्न सक्नुहुनेछ। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ संविधानको 10 वर्ष, अथवा भनौँ जननिर्वाचित संविधान सभाबाट संविधान प्राप्त भएको 10 वर्ष पुरा भएको छ, तर त्यही 10 वर्षकै बीचमा पनि अहिले संविधान पुनर्लेखन गर्नुपर्ने अथवा संविधान संशोधनका कुराहरू आइरहेका छन्, अथवा होइन यो संविधान नै काम छैन, अब अर्को संविधान पो बनाउनु पर्छ कि भन्ने खालका कुरा पनि आइरहेका छ। र त्यसको चाहिँ आलोक भनौँ अथवा त्यसको चाहिँ एउटा चाहिँ जुन फाउन्डेसन ले गर्ने काम चाहिँ जेनजी आन्दोलनले पनि गर्यो। अब के हामी संविधान पुनर्लेखनको चरणमा पुगेका हौँ अथवा त्यसले अब जुन खालको अहिले प्रत्यक्ष कार्यकारीको निर्वाचनको माग पनि प्रखर रूपमा आइरहेको छ, त्यसले हामीले खोजे जस्तो स्थायित्व दिन्छ त भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक गेजा शर्मा वाग्ले। वाग्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
अब हुन त यहाँलाई त्यो संविधान दिवसको शुभकामना दिनु परेको थियो, तर अब संविधान नै अब के हुने भन्ने संशयका बीच पनि अब संविधानको दिवसको शुभकामना पनि छ यहाँ सुरुमा सबभन्दा कार्यक्रममा यहाँलाई।
हामी सबैलाई संविधान दिवसको शुभकामना।
अब यो संविधानको 10 वर्ष हेर्दाखेरि नि जस्तो अब स्थायित्व चाहिँ दिन सकेन भन्ने कुरा पनि आएको छ। आजै मात्रै कान्तिपुर दैनिकमा 10 वर्षमा 9वटा सरकार, 380 मन्त्री र त्यसमा पनि हुन्छ नि अब 3जना प्रधानमन्त्री हुन्छ, केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउबा, यही बिचमा मात्र घुम्यो। त्यस कारणले गर्दाखेरि आक्रोश जुन भदौ 24 गते विस्फोट भएको थियो, त्यसका लागि पनि कहीँ न कतै यो हाम्रो चाहिँ शासकीय प्रणाली चाहिँ अलिक जिम्मेवार छ भनेर भन्ने गरिन्छ अथवा त्यो सुन्नमा आउँछ। तपाईँ के देख्नुहुन्छ खासमा?
यस्तो छ, अब ऐतिहासिक संविधान सभा मार्फत बनेको नेपालको संविधानका आफ्नै विशेषताहरू छन् होइन। अहिले भएका राष्ट्र राज्यहरूमध्ये सबैभन्दा लोकतान्त्रिक, उदार, समावेशी र अधिकार मैत्री संविधान मानिन्छ नेपालको समावेशीको दृष्टिकोणले समेत होइन। किनभने यो दृष्टिकोण एउटा सकारात्मक पक्ष हो। यद्यपि संविधान जारी गर्ने समयमा पनि सबै पार्टी, जाति, धर्म, समुदायसँग परामर्श गर्न पर्याप्त समय नभइकन जारी गरिएको भन्ने एउटा चाहिँ नेपाली जनताको गुनासो छ। अर्कोतिर चाहिँ तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै खास गरी नेपालको शासकीय स्वरूपको बारेमा जनस्तरमा समेत प्रश्नहरू उठेका छन्। यसका बावजुद पनि ऐतिहासिक संविधान सभा मार्फत बनेको संविधान भएको कारणले गर्दा यो संविधानको संरक्षण गर्ने र नेपाली जनताको भावना र राजनीतिक दलहरूको प्रस्ताव अनुसार चाहिँ यसलाई संशोधन गर्दै, समृद्ध गर्दै, बनाउँदै अगाडि बढ्नु नै सबैभन्दा उपयुक्त बाटो हो जस्तो लाग्छ मलाई।
अब संविधान संशोधन गर्नका लागि पनि हामीसँग त संसद नभएको अवस्था हो नि भनेको अब चाहिँ फागुनमा हुने चुनावमा त्यही बेला नै जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने अर्को पनि एउटा माग उठेको छ। बाटो त्यो ठिक हो कि अथवा निर्वाचित भएर आउने प्रतिनिधि सभा पछि चाहिँ संविधान संशोधन गर्ने बाटो ठिक हो त्यसो?
पवनजी, अहिले त हामीसँग संसद नै छैन नि त, भनेर प्रतिनिधि सभा छैन, राष्ट्रिय सभा छैन त। त्यस कारणले संविधान संशोधन गर्ने भनेको त संसदले हो होइन। संसद बिना त संविधान संशोधनको त परिकल्पना नै गर्न मिलेन। त्यस कारणले पहिले चाहिँ फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो र संविधान संशोधनका लागि सबै राजनीतिक पार्टीहरूले आफ्नो एजेन्डा लिएर जनता समक्ष जानु पर्यो होइन। जुन पार्टीले जुन म्यान्डेट पाउँछन्, जुन आदेश पाउँछन् त्यसको आधारमा अनि प्रतिनिधि सभाको निर्वाचन भएर अनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट चाहिँ भएपछि मात्रै संविधान संशोधन हुने हो। त्यसैले अहिलेसम्म संशोधन हुने सम्भावना नै छैन।
यो छलफल र बहसको विषय नै होइन। त्यस कारणले जुन जुन राजनीतिक पार्टीहरूले संविधान पार्टीहरूको संविधान संशोधनको एजेन्डा छ, प्रस्ताव छ, बहस छ, विषय छ, ती प्रस्ताव, बहस र विषय जनता समक्ष जाने र जनताको जनादेश अनुसार अनि प्रतिनिधि सभाको सम्पन्न भइसकेपछि संसद मार्फत नै संविधान संशोधन गर्नुपर्छ। यो नै उपयुक्त बाटो हो। यद्यपि यसमा एजेन्डाका दृष्टिकोणले राजनीतिक पार्टीहरूका दृष्टिकोणहरू फरक हुन सक्छन्, जनताका भावना र चाहनाहरू फरक हुन सक्छन्, युवा पुस्ताका भावना र चाहनाहरू फरक हुन सक्छन्, होइन। तर यी सबैलाई समेटेर मलाई लाग्छ यो संविधानको विकल्प खोज्ने होइन कि ऐतिहासिक संविधान सभा मार्फत बनेको संविधानलाई नै संशोधन गरेर यसैलाई नै समृद्ध बनाएर यो संविधानमा नै सम्पूर्ण नेपाली जनताको स्वामित्व र अपरत्व सिर्जना गर्ने दृष्टिकोणले अगाडि बढ्नु नै सबैभन्दा उपयुक्त हो।
तपाईँ त्यसो भन्नु त्यो त तपाईँले भन्नुभएको कुरा त प्राविधिक कुरा भयो होइन। जस्तो अब आन्दोलनको रापताप भन्ने पनि होला, आन्दोलनको बलमा तपाईँको चाहिँ हुन्छ नि अब हामीले व्यवस्था परिवर्तन गरेका छौँ, अब संविधान चाहिँ संशोधन हुन्न भनेर कसरी भन्ने, नभए त आन्दोलन चाहिँ के का लागि गर्नु पर्यो त त्यसो भए शर्माज्यू?
प्राविधिक कारणले गर्दा पवनजी राम्रोसँग बुझिएको चाहिँ छैन अहिले चाहिँ प्रश्न राम्रोसँग बुझेको
मैले जान्न खोजेको चाहिँ जस्तो अब आन्दोलनको त एउटा म्यान्डेट हुन्छ नि, त्यो भनेको हरेक कुरा प्राविधिक हिसाबले मात्रै अब संसद छैन भनेर चाहिँ भन्ने कुरामा अब हामी कहाँ त आन्दोलन भएर यो अवस्था आएको हो नि त। त्यो अवस्थालाई को माग सम्बोधन गर्नलाई पनि त प्राविधिक कुरा तेर्स्याएर यो अहिले संविधान संशोधन गर्न सकिन्न भन्ने कुरा चाहिँ अलि आल्ताले भयो कि भन्नु खोजेको।
हो। ठिक हो। भदौ 23 र 24 जसरी आन्दोलन भयो, जेनजीको नेतृत्वमा जसरी जनविद्रोह भयो, होइन, यो जनविद्रोहको कारणले गर्दा प्रतिनिधि विघटन भयो र अन्तरिम सरकार बन्यो। अहिलेको आन्दोलनको म्यान्डेट यो हो र राष्ट्रपतिजीले पनि अन्तरिम सरकार गठन गर्ने क्रममा चाहिँ सरकारको क्षेत्राधिकार यसै नै तोकिएको छ। त्यस कारणले गर्दा संविधान संशोधन गर्न आवश्यक छ, म संविधान संशोधन गर्न आवश्यक छ भनेर मैले टाढादेखि नै बोल्दै लेख्दै आएको छु, होइन। तर संविधान संशोधन गर्नका लागि त हामीसित संसद चाहियो नि त। संसद बिना संविधान संशोधन हुने कुरा भएन। त्यस कारणले अहिले जुन जुन पार्टीहरूका जे जे एजेन्डाहरू छन्, होइन, जेनजी लगायत सबै पार्टी, सबै समुदाय, जनता सबैको जुन जुन होइन हरेक वर्ग, लिङ्ग, समुदाय जे जे एजेन्डाहरू छन् ती एजेन्डा लिएर निर्वाचनमा जाने र निर्वाचनबाट प्रतिनिधि सभा बनेपछि अनि सङ्घीय संसद मार्फत संविधान संशोधन गर्ने कुरा नै स्वाभाविक लोकतान्त्रिक संवैधानिक प्रक्रिया हो।
अथवा यस्तो हुन सक्दैन थियो वाग्लेज्यू कि जस्तो अब हुन्छ नि 62-63को आन्दोलनपछि जसरी अन्तरिम संविधानको परिकल्पना गरियो, त्यसै गरी जेनजी आन्दोलनकै बेला पनि एउटा सहमति भएर कुनै दस्तावेजमा चाहिँ हुन्छ नि अब चाहिँ हस्ताक्षर सब जुन जुन पक्षहरूले गर्नुपर्ने थियो त्यसमा चाहिँ उहाँहरूले त्यो मागलाई रेकर्ड गरेर राखेको भए चाहिँ अथवा अन्तरिम संविधानको बाटो खुल्ने गरी पनि अगाडि बढ्न सक्ने थियो। तर त्यो चाहिँ अहिले बाटो बन्द भयो भनेर भन्दाखेरि चाहिँ हुन्छ कि होइन, त्यसको बाटो अथवा विकल्प खुलै हुन्छ भन्ने अवस्था हो त?
पवनजी, यो संविधानको खारेजी त कसैको मागै छैन नि त। स्वयं आन्दोलनकारी समुदायले पनि लोकतन्त्र संविधान चाहिन्छ, होइन। हामीले खोजेको भन्दा प्रतिनिधि सभाको विघटन र जेनजी सहितको अन्तरिम सरकारको गठन हो भन्ने जो आन्दोलनकारी समूह थियो, जेनजी समूह थियो, उनीहरूको माग थियो। त्यस कारण अहिले चाहिँ संविधान खारेजी कसैको माग पनि थिएन, गर्न आवश्यक पनि थिएन, त्यो स्वाभाविक पनि हुन्थेन। यदि ऐतिहासिक संविधान सभा मार्फत संविधान खारेजी भयो भने, गरियो भने, होइन, लामो 10 वर्षको सङ्घर्षबाट बनेको त्यो संविधान सभा मार्फत संविधान फेरि अर्को अस्थिरताको खेल्दै जान सक्छ, होइन, अर्को षड्यन्त्र हुनसक्छ, होइन, अर्को फेरि राजनीतिक पार्टीहरूका बिचमा संविधानको अनुपस्थितिमा शक्ति केन्द्रहरूले पनि षड्यन्त्र गर्न सक्छन्, होइन, त्यसो प्रतिक्रान्तितर्फ लग्ने षड्यन्त्र पनि हुनसक्छ। विगत केही समयदेखि नेपालकै सन्दर्भमा हेर्ने हो भने पनि, होइन, राजावादीहरूले चाहिँ के भन्दा यो संविधान राजनीतिक दलहरू मात्रैको असफलता होइन, यो त संविधानकै असफलता हो, यो त प्रणालीकै असफलता हो। त्यस कारणले के भन्दा यो संविधानको खारेज गरेर नयाँ संविधान बनाउनुपर्छ र नयाँ राष्ट्र संस्था सहितको नयाँ राजनीतिक प्रणालीमा जानुपर्छ भन्ने आवाज पनि उठिरहेको थियो। र यही विद्रोह भएपछि पनि 23 गते भदौ 23 गते चाहिँ त्यो वास्तवमै विद्रोह थियो, जनविद्रोह थियो जेनजी समुदायको। तर जसरी 24 गते चाहिँ होइन विभिन्न स्वार्थ समूहहरूले चाहिँ हाबी भएर घुसपैठ भएर जसरी यो आन्दोलनलाई नै हाइज्याक गरेर यत्रो सार्वजनिक सम्पत्तिको समेत क्षति गर्ने धृष्टता गरियो र त्यो आन्दोलन सफल भइसकेपछि पनि केही शक्ति केन्द्रहरूले चाहिँ यो संविधानलाई असफल बनाएर होइन, यो संविधानलाई खारेज गरेर होइन, अन्तरिम संविधान बनाउने नाममा राष्ट्रलाई चाहिँ अर्को अस्थिरताको चक्रतिर धकेल्ने षड्यन्त्र पनि नगरिएको थिएन। तर यसमा चाहिँ राष्ट्रपतिजी, राजनीतिक दल, जेनजी समुदायले चाहिँ के भन्दा अत्यन्त दूरदर्शीपूर्ण निर्णय गरेर चाहिँ यो संविधान बचेको छ। मेरो विचारमा अहिलेको आवश्यकता त्यही नै थियो। र अब के भन्दा यही संविधानलाई नै संशोधन गरेर यो संविधानलाई समृद्ध बनाएर अगाडि बढ्नु नै सबैभन्दा लोकतान्त्रिक प्रक्रिया पनि त्यही हो, संवैधानिक प्रक्रिया पनि त्यही हो, र यो नेपाली जनताको भावना चाहना पनि होइन।
त्यसो भए अबको 5 वर्ष चाहिँ हुन्छ नि, अब जुन निर्वाचन हुन्छ, प्रतिनिधि सभा चुनिन्छ, त्यसपछि त्यो प्रतिनिधि सभाको कार्यकाल सकिएपछि हुने निर्वाचनसम्म चाहिँ वेट गर्नु पर्यो भन्ने अवस्था रह्यो त्यसो भए, होइन त वाग्लेज्यू? त्यसो भए
पवनजी एकचोटि प्रश्न फेरि भन्नु होला त, प्रश्न
भनेको जस्तो अहिले तपाईँले भनेको अनुसार नै अब फागुनमा चुनाव भयो, प्रतिनिधि सभाको चुनाव भयो भने अब त यो त्यसको चाहिँ कार्यकाल सकिएपछि मात्रै चाहिँ संविधान चाहिँ संशोधन भएर हुने चुनावमा मात्रै यो तपाईँ हामीले भनेका कुराहरू मुद्दाहरू सम्बोधन हुने भए त्यतिन्जेलसम्म चाहिँ कुर्नु पर्यो होइन त नेपाली जनताले? त्यसो भए मेरो आवाज सुन्दै हुनुहुन्छ वाग्लेज्यू?
पवनजी,
यहाँले हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। अब हाम्रो यहाँ अस्ति भदौ 24 गतेको आन्दोलनले गर्दाखेरि जुन खालको यहाँ हामी कहाँ प्राविधिक रूपमा पनि क्षति पुगेको छ, त्यस कारणले गर्दाखेरि हामीले उहाँसँग सम्पर्क गर्ने प्रयास गरेका छौँ। संविधानको 10 वर्षमा पनि जुन खालको सर्भिस डेलिभरी हुन सकेन, संविधान चाहिँ हामीले सबैभन्दा बढी उत्कृष्ट संविधान बनायौँ, यो दक्षिण एसियाकै उत्कृष्ट संविधान हो भनेर हामीले भनिरहँदाखेरि पनि त्यसमार्फत बनेका सरकारहरू चाहिँ ले डेलिभरी गर्न नसकेका कारणले गर्दाखेरि नयाँ पुस्ता वा भनौँ जेनजी चाहिँ आन्दोलनमा होमिनु पर्यो। त्यसमा धेरैको शहादत पनि मिसिएको छ र त्यसकै बलमा अहिले अन्तरिम सरकार वा भनौँ निर्वाचन गर्नका लागि म्यान्डेट पाएको सरकार पनि गठन भइसकेको अवस्था रहेको छ। कार्यक्रममा ब्रेक लिन्छौँ एउटा, त्यसपछि हामी यहाँ प्राविधिक रूपमा पनि हामी त्यसलाई यो सुचारू गर्ने प्रयास गरिरहेका छौँ। अहिले छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि हामी विश्लेषक गेजा शर्मा वाग्लेसँग फेरि जोडिने नै छौँ। अहिले भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र हेडलाइनर्समा आज हामी संविधानको 10 वर्षको बारेमा समीक्षा गरिरहेका छौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा विश्लेषक गेजा शर्मा वाग्ले हुनुहुन्छ र प्राविधिक रूपमा हाम्रो टेलिफोनले खास त्यति साथ दिइरहेको छैन, तर पनि हामी उहाँसँग सम्पर्कमा छौँ। वाग्लेज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद पवनजी।
मैले
क्षमा चाहन्छु, प्राविधिक कारणले गर्दा चाहिँ सम्पर्क विच्छेद भयो।
जान्न खोजेको चाहिँ अब प्रतिनिधि सभाको चुनाव भइसकेपछि मात्रै अहिले भएका मागहरू चाहिँ अर्को कार्यकालमा मात्रै सम्बोधन हुने भयो, त्यसो भए हामीले वेट गर्नुको चाहिँ विकल्प भएन त्यसो भए भन्नु हो भनेर जान्न खोजेको मैले खासमा।
हो, त्यही नै हो, लोकतान्त्रिक प्रक्रिया पनि त्यही हो, संवैधानिक प्रक्रिया पनि त्यही नै हो। मलाई चाहिँ जनता र नेपाली जनताको चाहना र भावना पनि त्यही नै हो।
अहिले नेपालमा नि जस्तो हाम्रो समाजमा चाहिँ त्यो कन्सपिरेसीका कुराहरू एकदम धेरै सुनिन्छन् होइन। अब जस्तो हामीले चाहिँ आफूले काम गर्न नसक्ने, अब विदेशीहरूको हात देख्ने, त्यही अनुसार नै अब यो चुनाव चाहिँ तोकिएको मितिमा हुँदैन कि भन्ने खालका संशयहरू पनि प्रकट गरिरहेका छन्। अबको हाम्रो सारा राष्ट्रिय एजेन्डा भनेको चाहे दलको हो अथवा जेनजीको सबको एजेन्डा भनेको चाहिँ तोकिएको मितिमा निर्भयतापूर्वक निर्वाध रूपमा चाहिँ चुनाव हुनुपर्ने एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो नि यो अहिले, होइन?
हो पवनजी, अबको एकमात्र राष्ट्रिय एजेन्डा भनेको फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन शान्त, निष्पक्ष र भय रहित वातावरणमा चाहिँ सम्पन्न गर्नु हो। यदि फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएन भने त्यसपछि संवैधानिक सङ्कट सिर्जना हुन सक्छ। अहिले अन्तरिम सरकार निर्माण गर्ने क्रममा चाहिँ राष्ट्रपतिजीले चाहिँ बाधा अड्काउ फुकाएर यो सरकारको गठन गर्नुभएको छ। तर यदि फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सकेन भने त्यसपछि साँच्चैकै राजनीतिक र संवैधानिक सङ्कटतर्फ हामी उन्मुख हुन्छौँ। त्यस कारणले सरकार लगायत राजनीतिक दल लगायत सम्पूर्ण नेपाली जनताको एकमात्र अबको राष्ट्रिय एजेन्डा भनेको फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने। त्यसपछि जति पनि राजनीतिक एजेन्डाहरू छन् ती राजनीतिक एजेन्डाहरूको सम्बोधन चाहिँ संविधान संशोधनदेखि कानुन निर्माणदेखि सम्पूर्ण एजेन्डाहरूलाई चाहिँ संसद मार्फत सरकारले सम्बोधन गर्ने, त्यही नै उपयुक्त प्रक्रिया हो।
जस्तो अब फागुनमा चुनाव भएन भने यही अन्तरिम सरकारको निरन्तरताको चाहिँ सम्भावना कतिको हुन्छ? अथवा हामीले त संविधान सभाबाट पनि तोकिएको मितिमा संविधान जारी गर्न नसकेर दोस्रो संविधान सभाको निर्वाचन गरेर संविधान जारी गरेको हामीसँग इतिहास पनि छ फेरि।
पवनजी, मलाई चाहिँ के लाग्छ भन्दा फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुँदैन भनेर परिकल्पना नगरौँ, त्यसमा छलफल नगरौँ होइन। त्यस कारणले यदि चुनाव हुन सकेन भने चाहिँ अर्को दुर्घटना हुनसक्छ। त्यस कारणले अहिले के भन्दा त्यो निर्वाचन सम्पन्न हुँदैन कि भनेर त्यसको बारेमा बहस गर्नुभन्दा पनि फागुन 21 मा कसरी प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने बारेमा चाहिँ छलफल बहस गर्न आवश्यक छ। तपाईँ र हामी पनि त्यसैमा बहस गर्नु आवश्यक छ र सम्पूर्ण राजनीतिक दलहरू पनि त्यसैमा केन्द्रीकृत हुन आवश्यक छ। त्यस कारणले तपाईँले अगाडिको प्रश्नमा चाहिँ षड्यन्त्रको सिद्धान्त पनि भन्नुभएको थियो, कन्सपिरेसी थ्योरीको पनि कुरा गर्नुभएको थियो। अब हामी नेपालीहरू चाहिँ कतिपय नेपाली र नेपालका राजनीतिक पार्टीहरू कतिपय चाहिँ अनावश्यक रूपमा हरेक कुरामा षड्यन्त्र मात्रै देख्ने, षड्यन्त्रको सिद्धान्त मात्रै विश्वास गर्ने होइन, नेपालमा केही भयो कि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले यस्तो गरे भनेर भन्ने पनि देखिन्छ। अहिले पनि केही राजनीतिक पार्टीका नेताले त्यस्तो भनेको पनि मैले सुनेँ होइन। त्यस कारणले के भन्दा यसलाई षड्यन्त्र देख्नुभन्दा पनि होइन, भदौ 23 मा चाहिँ युवा जेनजी पुस्ताको विद्रोह थियो, त्यसमा दमन भएपछि भोलिपल्ट 24 गते चाहिँ त्यसको बारेमा प्रतिरोध भयो। त्यो प्रतिरोध गर्ने क्रममा के भन्दाखेरिमा त्यसमा चाहिँ के भन्दा अलिकति घुसपैठ पनि भयो, विध्वंस पनि गरियो। त्यसमा चाहिँ केही नेपालकै लोकतान्त्रिक प्रणाली र संविधानलाई असफल बनाउने तत्त्वहरू चाहिँ त्यसमा घुसपैठ गर्दा त्यसलाई चाहिँ बदनाम गर्न खोजेको पनि देखियो। त्यस कारणले त्यो षड्यन्त्र थियो केही हदसम्म होइन। त्यसपछि पनि त्यो संविधानलाई नै फ्यालेर अनि नयाँ खालको परिस्थिति सिर्जना गर्न पनि नखोजेको होइन, तर त्यो दुर्घटनाबाट चाहिँ नेपाल, ठुलो दुर्घटनाबाट चाहिँ नेपाल बचेको छ होइन। त्यस कारणले त्यो क्षति न्यूनीकरण चाहिँ भएको छ। अब चाहिँ के भन्दा फागुन 21 मा निर्वाचन सम्पन्न गर्नु नै नेपालको एकमात्र राष्ट्रिय एजेन्डा हो र सरकार र राजनीतिक दलहरूमै एकमात्र एजेन्डा चाहिँ त्यही नै हुनुपर्छ। अब
त्यसमा त कुनै शङ्का नै भएन वाग्लेज्यू। तर तैपनि जस्तो हामी हुन्छ नि, अब नेतृत्व मात्रै परिवर्तन गरेर कार्यशैली हाम्रो उही छ फेरि होइन। अब फेरि कर्मचारी तन्त्र पनि त्यही नै हुन्। अब पुनर्निर्माण पनि गर्नुपर्ने, ढलेका संरचनाहरूको निर्माण पनि गर्नुपर्ने र चुनाव पनि गर्नुपर्ने चाहिँ हाम्रो कार्यशैली र हाम्रो कार्यक्षमताका आधारमा मात्रै संशय प्रकट गर्न खोजेको हो, नभए राष्ट्रिय एजेन्डा चाहिँ चुनाव हो भन्ने कुरामा त हामी पनि त्यसमा त दुई मत छैन, त्यसमा त हाम्रो मत ऐक्यता नै छ खासमा चाहिँ।
त्यसमा त दुई मत नै भएन। अब त्यसमा कार्यशैली पनि परिवर्तन गर्नु पर्यो, संस्कार पनि परिवर्तन गर्नु पर्यो। र यो सरकारलाई चाहिँ के भन्दा संविधान संशोधन गर्ने बाहेक सबै अधिकार छ यो सरकारलाई। यो सरकारले निर्वाचन पनि गर्नु पर्यो। त्यसै गरेर जसरी सरकारी दमन भएको थियो 23 गते त्यसको बारेमा पनि छानबिन गरेर दोषीलाई कारवाही गर्नु पर्यो। 24 गते जसरी घुसपैठ भएर यत्रो राष्ट्रिय सम्पदा धरोहरहरूको चाहिँ होइन विनाश गरियो, क्षति गरियो, आगजनी गरियो, तोडफोड गरियो, त्यसको पनि छानबिन गरेर चाहिँ कारवाही दोषीलाई कारवाही गर्नु पर्यो। त्यसपछि विगतदेखि जति पनि भ्रष्टाचार र कुशासनका काण्डहरू छन् होइन, खास गरी 46 सालभन्दा पछाडि जति पनि सार्वजनिक ओहदामा पुगेका होइन राजनीतिक कर्मीहरू छन् तिनको बारेमा सम्पत्ति पनि छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने पनि जनताको आवाज पनि छ, आन्दोलनकारी समुदायको त्यो माग थियो। त्यस कारणले यी सबै विषयमा सरकारले चाहिँ काम गरेर विगतको भन्दा फरक होइन त्यो शासनमा पनि देख्नु पऱ्यो, त्यो सरकारमा पनि देखिनु पऱ्यो, त्यो प्रधानमन्त्रीमा पनि देखिनु पऱ्यो, त्यो मन्त्रीहरूमा पनि देखिनु पऱ्यो, त्यो सरकारको निर्णयमा पनि देखिनु पऱ्यो, संस्कारमा पनि देखिनु पऱ्यो, शैलीमा पनि देखिनु पऱ्यो।
त्यो भनेको त
अहिले जनताको भावना पनि त्यही हो, आन्दोलनकारी समुदायको चाहना पनि त्यही नै हो।
तर केही दलहरूले चाहिँ जस्तो हुन्छ अब छानबिन गर्ने अथवा भ्रष्टाचारका फाइलहरू खोल्ने अथवा जुन दमनको छानबिन गर्न खोज्दाखेरि चाहिँ सरकारले प्रतिशोध साध्छ कि यो भन्ने खालका चाहिँ संशय पनि प्रकट गर्न खोजिरहेका छन्। यसमा चाहिँ प्रमुख दलहरूको पनि चाहिँ हुन्छ नि सहमति अथवा लिनु जरुरी छ कि होइन, सरकारले चाह्यो भने त्यसमा त्यो आवश्यक पर्दैन भन्ने कुरा हो।
होइन, यसमा त के भन्दा सरकारले गर्न सक्छ, गर्न आवश्यक पनि छ। त्यसमा चाहिँ राजनीतिक दलहरूसँग परामर्श, राजनीतिक दल, बौद्धिक समुदाय, संविधानविद सबैसँग परामर्श त सरकारले गर्नु पऱ्यो। त्यो परामर्श गरेर यसमा निर्णय गर्ने भनेको सरकारले नै हो। यसमा राजनीतिक प्रतिशोध भन्दा पनि के भन्दा स्वतन्त्र निष्पक्ष दृष्टिकोणले चाहिँ गर्नु पऱ्यो होइन। स्वतन्त्र व्यक्तिहरू त्यसमा लग्नु पऱ्यो सरकारले, समाजमा प्रतिष्ठा भएका स्वतन्त्र सम्बन्धित विषयमा होइन ज्ञान, अनुभव, दक्षता भएका र स्वतन्त्रपूर्वक कार्य सम्पादन गर्न सक्ने व्यक्तिहरूलाई लगेर यी काममा चाहिँ सरकारले के भन्दा इफ र बट, तर यदि, किन्तु परन्तु नभनिकन गर्नुपर्ने हुन्छ।
अथवा यसलाई अलिक फरक कोणबाट हेरौँ है वाग्लेजी, जस्तो कि अब यसभन्दा अगाडि जुन जुन आन्दोलन भए त्यसमा भएका दमनमा हामीले जुन हिसाबले छानबिन गऱ्यौँ र दोषीलाई कारवाही गर्नुपर्ने काम नगरेको कारणले गर्दाखेरि पनि यो चाहिँ हुन्छ नि आन्दोलनमा घुसपैठ गर्ने अथवा त्यहाँ चोरी गर्ने, डकैती गर्ने खालका चाहिँ घटनाक्रमहरूले चाहिँ त्यो त्यस्ता खालका प्रवृत्ति भएका व्यक्ति वा समूहको मनोवृत्ति चाहिँ बढ्यो, मनोबल बढ्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामी कठोर भएर अगाडि बढ्ने बेला आएको छ र यो सरकारसँग सुवर्ण अवसर छ भनेर बुझ्दा हुन्छ। त्यसो भए
तपाईँको प्रश्नसँग म पूर्ण सहमत। विगतका आन्दोलनहरूमा जसरी सरकारले दमन गरेको थियो तिनलाई पनि के भन्दा छुट पाए, त्यो दण्डहीनता भयो होइन। विगतमा के भन्दा भ्रष्टाचार, खास गरी कुशासन र भ्रष्टाचारको बारेमा नेपाली जनता अहिले जेनजी पुस्ताले मात्रै उठाएको एजेन्डा होइन, यो त के भन्दा निरन्तर नेपाली जनताले उठाइरहेको मुद्दा हो, निरन्तर तपाईँ हामीले उठाइरहेको मुद्दा हो। मैले पनि कतिचोटि लेखाएको छु, कतिचोटि बोलेको छु, तपाईँले पनि कति प्रश्न सोध्नु भएको छ होइन, कति छलफल भएको छ, कति बहस भएको छ, सार्वजनिक सञ्चार माध्यममा भएको छ, सामाजिक सञ्जालमा भएको छ होइन। हामीले हिजोसम्म उठाउँदा चाहिँ कसैले सुनिरहेको थिएन, त्यो अरण्य रोदन मात्रै थियो होइन। अब अहिले चाहिँ के भन्दा आन्दोलनमा चाहिँ त्यो विस्फोट भयो। त्यस कारणले अहिले पनि विगतमा चाहिँ छानबिन गरियो होइन, अनुसन्धान पनि गरियो, छानबिन पनि गरियो, आयोगहरू पनि बने, दस्तावेज पनि बने, तर त्यो कार्यान्वयन भएको थिएन विगतमा। त्यस कारणले गर्दा के भन्दा दण्डहीनता थियो होइन। दण्डहीनता भएको कारणले गर्दा होइन त्यस्ता प्रवृत्तिका मान्छेहरूलाई के भन्दा दण्डित नभए पनि जे पनि गरे हुने रहेछ भन्ने भयो। त्यस कारणले अहिले चाहिँ के भन्दा उच्चस्तरीय न्यायिक आयोग मार्फत यो समग्र प्रक्रियाको दमनदेखि घुसपैठदेखि होइन भ्रष्टाचारसम्मका काण्डहरूसम्मको चाहिँ छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। त्यसपछि त्यो जो दोषी हुन्छ त्यसलाई चाहिँ सरकारले कारवाही गर्नु पर्यो। यसपटक पनि दोषीहरू उम्किए र यसपटक पनि दोषीहरूलाई कारवाही गर्न सकिएन र यसपछि पनि दण्डहीनताको श्रृङ्खला कायमै रह्यो भने भविष्यमा योभन्दा भयावह दृश्यसमेत देखिन सक्छ र अल्टिमेटली त्यस्ता दृश्यहरूले चाहिँ लोकतान्त्रिक प्रणाली र संविधानमाथि समेत सङ्कट सिर्जना हुन सक्छ। त्यसैले अहिले सरकारले चाहिँ के भन्दा निष्पक्ष गर्नु पर्यो, होइन, प्रमाणको आधारमा गर्नु पर्यो। तर किन कुनै पनि दोषी उम्किनु भएन होइन, हरेक दोषीले चाहिँ गर्दा कारवाही गर्नु पर्यो, होइन भने यो सरकारप्रति पनि फेरि जनताको विश्वास चाहिँ खण्डित हुन्छ र फेरि दण्डहीनताको श्रृङ्खला कायमै रहन्छ।
भनेको त्यसमा चाहिँ अब नेतृत्व अलिक चाहिँ ले कठोर ढङ्गले अगाडि बढ्ने होइन, म दायाँ बायाँ केही गर्दिनँ भनेर चाहिँ नेतृत्वले त्यो ठान्यो भने अब यही संरचनाबाट पनि हामीले चाहिँ खोजे जस्तो अथवा जेनजीले भने जस्तो चाहिँ निष्पक्ष स्वतन्त्र छानबिन भएर दोषीहरूलाई कठघरामा उभ्याउन सक्ने ल्याकत चाहिँ हामी राख्छौँ त्यसो भए, होइन वाग्लेज्यू?
छ यो सरकारसँग त्यो म्यान्डेट छ, अनि त्यो आन्दोलनको म्यान्डेट हो होइन। सरकार गठन गर्ने क्रममा राष्ट्रपतिले पनि सरकारलाई भन्नुभएको छ र राजनीतिक दल, स्वयं राजनीतिक दल र सम्पूर्ण नेपाली जनताको पनि माग, भावना र चाहना भएको कारणले गर्दा यसमा सरकारले खुट्टा नकमाइकन बिना सम्झौता होइन जनताको भावना अनुसार चाहिँ सबै निष्पक्ष उच्चस्तरीय न्यायिक आयोग मार्फत छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ। यदि सरकारले त्यो काम गर्न सकेन भने जनताको भावनामाथि नै र आन्दोलनको भावनामाथि नै कुठाराघात हुन्छ।
हस् वाग्लेज्यू, आज हाम्रो समय सकियो, किनभने अब अलिक बढी प्राविधिक समस्या भएको कारणले गर्दाखेरि तपाईँसँग बेला बेलामा त्यो सम्पर्क विच्छेद भइरहेको कारणले गर्दाखेरि धेरै कुराकानी गर्न पाएनौँ। कार्यक्रमका आगामी अङ्कमा पनि हामी यहाँलाई विचार राख्नका लागि फेरि पनि निम्तो दिनेछौँ। आजको लागि समय दिनुभएकोमा धेरै धन्यवाद र संविधान दिवसको शुभकामना मान्छे यहाँलाई।
धन्यवाद पवनजी।
हस्, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो विश्लेषक गेजा शर्मा वाग्ले र आज हामीले संविधान दिवसको छेको पारेर अब अहिले जुन खालको पछिल्लो समय संविधान संशोधनका मुद्दाहरूदेखि लिएर जेनजी आन्दोलनपछि उभार भएको राष्ट्रिय राजनीतिका बारेमा पनि विश्लेषण गर्ने प्रयास गर्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।